ल आज चाहिँ हेरेर थाहा पनि पाइसक्नुभयो होला नेपालको संविधानको चाहिँ विभिन्न भागहरू, भाग 1 देखि 5 सम्म छ टेक्निकलको लागि, अनि त्यसपछि संवैधानिक आयोग अनि अनुसूची भनेर छ है। टेक्निकललाई चाहिँ सबैभन्दा अप्ठ्यारो लाग्ने। ल यत्रो 166वटा क्वेसन पढेपछि त इक्जामको लागि बेस्ट नै हुन्छ। 166वटा क्वेसन बनाएको छु मैले। यो आज प्र्याक्टिस हुन्छ, कति आज 70 जतिवटा जति गर्न सकिन्छ होला, त्यसपछि बाँकी अर्को भिडियोमा आउँछ। ल फर्स्ट क्वेसन, नेपालको संविधान कहिले जारी भयो? 2072 असोज 3 गते भइहाल्यो होइन। पहिलो संशोधन कहिले प्रमाणीकरण भयो? 2072 फागुन 16 गते। संविधानको दोस्रो संशोधन कहिले भयो? यो दोस्रो संशोधन चाहिँ मलाई पनि थाहा छैन, एउटा अनुमान गरेर लाउँ कुन चाहिँ पर्छ त। ल यो मिल्यो है त, 2077 असार 4 गते। नेपालको संविधानको कुन धारामा संविधान मूल कानुन हुने व्यवस्था छ? नेपालको संविधान मूल कानुन धारा 4 हो त, धारा 1 मै लेखेर छु है। संविधान पनि पढ्नु होला अनि प्र्याक्टिस गर्नु होला, अनि थाहा हुन्छ। यो म पिडिएफ अथवा वर्ड फर्मेटमा हजुरहरूले प्रोभाइड गरिदिन्छु, इमेलमा म्यासेज गर्नु होला। ल अर्को प्रश्न हेरौँ अब। संविधानमा बाजिने कानुन कुन हदसम्म अमान्य हुनेछ? संविधानमा बाजिने कानुन ल बाजिएको हदसम्म भनेर त यो क्वेसन चाहिँ स्किपै गरेन भयो, अलि अर्कै खालको प्रश्न छ। पालना गर्नु प्रत्येक व्यक्तिको हुन्छ, प्रत्येक नागरिकको, प्रत्येक व्यक्तिको भनेर झुकिरहेको हुन्छ, प्रत्येक व्यक्तिको हुन्छ यो संविधानको पालना गर्नु चाहिँ। सार्वभौम सत्ता र राजकीय सत्ता कसमा? नेपाली जनतामा निहित हुनेछ। फेरि यस्तै प्रश्न एउटा छ के अरे, संरक्षण गर्नु कसको कर्तव्य हुन्छ? संरक्षण र पालना गर्नु भनेर अनि यो चाहिँ राष्ट्रपतिमा हुन्छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता सम्बन्धी व्यवस्था कुन धारामा छ? यो चाहिँ धारा 2 मा छ। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त समष्टि रूप राष्ट्र हो। संविधानको धारा 3 ले कसलाई भनेछ? राष्ट्रलाई परिभाषा गर्दछ। संविधानको धारा 3 हेर्नु है त। नेपाल कस्तो राज्य हो? नेपाल कस्तो राज्य हो? नेपाल धर्मनिरपेक्ष, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सबै हो। धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिएको संरक्षण, धार्मिक स्वतन्त्रता। परिभाषा कुन धारामा गरिएको छ? नेपाल राज्यको परिभाषा धारा 4 मा गरिएको छ। नेपालको राष्ट्रिय हितका आधारभूत विषय कुन हो? राष्ट्रिय हितको आधारभूत आवश्यकता सबै हो। स्वतन्त्रता, सार्वभौम सत्ता र राष्ट्रिय हित प्रतिकूलको आचरण के बमोजिम दण्डनीय हुनेछ? संविधान सङ्घीय कानुन बमोजिम। नेपालमा बोलिने सबै मातृभाषा के हुन्? राष्ट्रभाषा हुन्। देवनागरी के छ? राष्ट्रभाषा सम्बन्धी व्यवस्था संविधानको कुन धारामा छ? धारा 6 मा चाहिँ राष्ट्रभाषा छ है। देवनागरी लिपिमा लेख्ने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ। प्रदेशले आफ्नो प्रदेशभित्र बहुसङ्ख्यक जनताले बोल्ने अन्य भाषालाई के को आधारमा प्रदेश कानुन बमोजिम के हुन्छ त? प्रदेश कानुन बमोजिम। अर्को के छ त? भाषा सम्बन्धी अन्य कुरा कसको सिफारिस नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ? भाषा सम्बन्धी अन्य कुरा भाषा आयोग हुनेछ। भाषा नेपाल सरकारले निर्णय गरे बमोजिम भाषा आयोगको सिफारिसमा हुनेछ। नेपालको राष्ट्रिय झन्डाको भुइँ सिमरिक र गाढा निलो भनेको थाहा होला होइन? भुइँ चाहिँ सिमरिक, किनारा चाहिँ गाढा निलो। राष्ट्रिय झन्डाको माथिल्लो भागमा के हुन्छ त? माथि चन्द्रमा छ कि सूर्य छ त? माथि चन्द्रमा छ, तर चन्द्रमा लेखेर हुँदैन, फुत्तो चन्द्रमा लेख्नुपर्छ। राष्ट्रिय झन्डाको तल्लो भागमा कति कोणयुक्त सूर्यको? सूर्य भनेपछि 12वटा कोण छ, चन्द्रमाको 8वटा। यहाँ राष्ट्रिय झन्डा, नेपालको राष्ट्रिय झन्डा, राष्ट्रिय गान, अनि अरू के के छ? राष्ट्रिय झन्डा, राष्ट्रिय गान कति 7 9वटा अनुसूची हो क्या र 5 देखि त इजी छ। राष्ट्रिय झन्डा, राष्ट्रिय गान, अनि के छ सब प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू, यस्तै यस्तै के के छ होइन। राष्ट्रिय गान पछि के छ मैले बिर्सेँ। नेपालको राष्ट्रिय झन्डा बनाउने तरिका अनुसूची 1 मा छ। राष्ट्रिय गान लगालगी क्वेसन आएको चाहिँ अनुसूची नेपालको निशान छाप रहेछ अनुसूची 3 मा। अनुसूची 3 मा निशान छाप। राष्ट्रिय फुल लाली गुराँस। राष्ट्रिय रङ, राष्ट्रिय रङ कुन चाहिँ छ? सिमरिक त होला नि, सिमरिक। राष्ट्रिय पन्छी डाँफे। काँडे भ्याकुर भनेर लेखाएको छ। ल काँडे भ्याकुर चाहिँ नेपालमा मात्र पाइने चरा। नेपालको संविधानको धारा 16 मा कुन मौलिक हक सुनिश्चित गरिएको छ? नेपालको धारा 16 देखि 46 सम्म 31वटा हक छ भने थाहा होला। भाग 3 मा 16 देखि 46 सम्म। अनि सुरुमा चाहिँ सम्मानपूर्वक बाँच्न पाउने नै हो। 16 फर्स्ट धारा 16 पहिलो मौलिक हक छ। भाग 3 हुन्छ संविधानको भाग र धारा हुन्छ, अनि ऐन हुन्छ, नियमावली हुन्छ, नियमावलीको नियम र उपनियम हुन्छ, ऐनको दफा र दफा हुन्छ, दफा र उपदफा, अनि यो संविधानको चाहिँ भाग र धारा हुन्छ है। त्यही भएर भाग चाहिँ 3, धारा चाहिँ 16। सम्मानपूर्वक फेरि त्यही क्वेसन आएको। धारा 16 मा उल्लेखित हक कुन भाग अन्तर्गत? भाग 3 हो नि त। मौलिक हक भनेपछि सबै भाग 3 मा हो। नेपालको संविधानको धारा 3, भाग 3 धारा 16 व्यवस्था कुन प्रकारको अधिकार हो? यो पनि यसरी सोध्न लागेर क्वेसन। मौलिक हक हो भाग 3 मा। धारा 16 मा प्रदत्त हकको प्रचलनका लागि कुन धारा बमोजिम संवैधानिक उपचार पाउन सकिन्छ? संवैधानिक उपचारको हक भनेको यो धारा 46 मा छ जस्तो लाग्छ है। क्वेसन नम्बर 35, धारा 46। धारा 44 मा उपभोक्ताको हक छ। धारा 17 मा कुन मौलिक हक सुनिश्चित गरिएको छ? धारा 17 16 मा सम्मानपूर्वक स सो स स के भनेर फर्मुला नि बनाएर पढिरहेको होला। स्वतन्त्रताको हक धारा 17 भइहाल्यो। यस्तरी सोध्न लागेको यो चाहिँ धेरै स्किप गर्ने भयो। नेपालको संविधानको धारा 18, धारा 18 मा चाहिँ नेपालको संविधानको धारा 18 मा कुन मौलिक हक सुनिश्चित गरिएको छ? धारा 18 भनेपछि समानताको हक हो त। धारा 18 समानताको हक। एउटै टाइपको प्रश्न आयो। धारा 18। अब धारा 19 मा संसारको हक, सञ्चारको हक र सूचनाको हक भनेर झुकिन्छ फेरि। सञ्चारको हक 19मा हो, सूचनाको चाहिँ 27मा हो। सञ्चारको हक धारा 19मा। यो एउटै क्वेसन भयो, यो चाहिँ मैले फटाफट फास्ट फास्ट गरेँ। धारा 19 ल। धारा 20मा क्वेसन नम्बर 51मा धारा 20मा न्याय सम्बन्धी हक छ। न्याय सम्बन्धी हक धारा 20मा छ। यो चाहिँ भाग 3मा मौलिक हक हो। धारा 46 ले त्यो गर्छ। अनि धारा 21मा चाहिँ न्याय सम्बन्धी हक अनि अपराध पीडितको हक। यो धेरै यस्तो आयो। भाग 3 मौलिक हक अनि धारा 46, धारा 22 भनेपछि धारा 22मा कुन हक छ त? धारा 22मा यातना विरुद्धको हक छ है। यातना विरुद्धको हक धारा 22मा छ। भाग 3 मौलिक हक। चारवटा क्वेसन चाहिँ अब यस्तै यस्तै दिनुपर्ने भयो है त। निवारक नजरबन्द विरुद्धको हक छ। निवारक नजरबन्द विरुद्धको हक धारा 23, धारा 23मा निवारक नजरबन्द विरुद्धको हक भाग 3 भयो मौलिक हक हो। संविधानको धारा 46ले चाहिँ गर्छ। धारा 24मा कुन मौलिक हक सुनिश्चित गरिएको छ? धारा 24, धारा 24मा चाहिँ छुवाछुतको छ है, छुवाछुतको छ। धारा 46, 25मा, अब धारा 25मा चाहिँ अघि छुवाछुतको थियो। धारा 25मा चाहिँ सम्पत्तिको हक भनेको छ। सम्पत्तिको हक धारा 25, भाग 3 मौलिक हक धारा 46। अनि अब क्वेसन नम्बर 81मा चाहिँ, क्वेसन नम्बर 81मा चाहिँ धारा 26मा धार्मिक स्वतन्त्रताको हक, अघि छुवाछुतको थियो हैन, 25मा छुवाछुतको हक थियो, 26मा धार्मिक स्वतन्त्रताको हक, मौलिक हक धारा 46, 54। धारा 27मा कुन मौलिक हक छ भनेपछि धारा 27 अहिले नै भनिसक्यो, सूचनाको हक, धारा 27 सूचनाको हक, धारा 3 मौलिक हक, धारा 46। अनि त्यसपछि गोपनीयताको हक भइहाल्यो धारा 28मा। धारा 28मा चाहिँ गोपनीयताको हक, गोपनीयताको हक धारा 28 भाग 3। मौलिक हक धारा 46। अब अघि गोपनीयताको हक थियो, अब धारा 29मा चाहिँ, धारा 29मा चाहिँ शोषण विरुद्धको हक, धारा 29 भाग 3 मौलिक हक, धारा 46। स्वच्छ वातावरण धारा 30मा स्वच्छ वातावरणको हक। अझै 10वटा तनाव भयो त यस्तो क्वेसन बनाउँछ फेरि। भाग 3 नेपालको संविधानको कपी पेस्ट गर्दाखेरि सबै यस्तो भएको क्या। धारा 30मा प्रदत्त हकको प्रचलनको लागि धारा 46 हो। यो पनि अब धारा 31 शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी सबैलाई थाहा भएको कुरो। भाग 3 संविधानको धारा 31मा, धारा 46, नेपालको संविधानको धारा 32 मा, धारा 32 यो भाषा भनेर अनि धारा 6 नलाउनु होला। यो धारा 32 मा चाहिँ मौलिक हक, भाषा र संस्कृतिको हक भनेको छ है। त्यो भाषा सम्बन्धी व्यवस्था त्यो छ धारा 6 मा चाहिँ। अनि भाषा र संस्कृतिको हक सम्बन्धी व्यवस्था धारा कतिमा लागेको? 32 मा होइन त। मौलिक हक 46। धारा 33 मा कुन मौलिक हकको सुनिश्चित गरिएको छ? धारा 33 ल रोजगारीको हक चाहिँ धारा 33 मा रहेछ। भाग 3, नेपालको संविधानको भाग 3 धारा 33 मौलिक हक धारा 46। संविधानको धारा 34 मा, धारा 34 मा कुन हक छ त? धारा 34 मा चाहिँ श्रमको हक होला। यो रोजगारीको छ 33 मा, 34 मा, यसरी याद गर्न पनि सजिलो हुन्छ। श्रमको हक धारा 34 अनि भाग 3 मौलिक हक धारा 34 मा 46। धारा 35 मा स्वास्थ्य सम्बन्धी हक छ। धारा 35 को भाग 3 हो, मौलिक हक हो, धारा 46 हो। अनि धारा 36 मा चाहिँ खाद्य सम्बन्धी हक, 36 मा खाद्य सम्बन्धी हक, यो कति भागमा? भाग 3 मौलिक हक। ल म यो पिडिएफ नै हजुरलाई पठाउँछु, म्यासेज गर्नु होला। यो अलि यस्तै भयो, तपाईँहरूलाई प्र्याक्टिस गर्न मिल्ने गरी एप पनि चाँडै नै लन्च हुनेवाला छ। यो भिडियो हेर्नु, भिडियोबाटै हो। यस आवासको हक छ 37 मा। हजुरहरूले 100 गरी इक्जाम दिन पाउनुहुन्छ एप लन्च भएपछि चाहिँ। धारा 38 महिलाको हक, 39 बालबालिकाको हक छ, 40 मा छुवाछुतको छ कि के दलितको छ कि के छ त्यस्तै छ। 40 मा महिलाको हक धारा 38 भाग 3। अनि 39 मा चाहिँ बालबालिकाकै हो। 40 मा चाहिँ दलितको हक रहेछ, दलितको हक। त्यसपछि ज्येष्ठ नागरिकको छ कि के छ यो पछि? ज्येष्ठ नागरिकको हक 150 वटा भइसक्यो। ल आज सबै सकाइदिने हो, यस्तो खालको क्वेसन रहेछ। धारा 41, धारा 41 मा उल्लिखित हक कुन भाग अन्तर्गत? संविधानको धारा 41 मा, संविधानको धारा 42 मा, धारा 42 मा चाहिँ कुन हक छ त? धारा 42 मा सामाजिक न्यायको हक छ, सामाजिक न्यायको हक धारा 42, मौलिक हक धारा 46, 43 मा सामाजिक सुरक्षाको हक, धारा 43 सामाजिक सुरक्षाको हक, भाग 3 मौलिक हक धारा 46। अनि 44 मा अघि नै भनेको थिएँ उपभोक्ताको हक, धारा 44 उपभोक्ताको हक, धारा 44 उपभोक्ताको हक, भाग 3 मौलिक हक धारा 46। अनि 45 मा उपभोक्ताको हक, 45 मा देश निकाला विरुद्धको हक, यतै यतै छ निवारक नजरबन्द विरुद्धको हक भनेर छ होला। 46 मा मौलिक हक 46।
संवैधानिक उपचारको हक रहेछ है। ल, संवैधानिक उपचारको हक। धारा 3, धारा 46। संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीको अस्ति पनि आएको थियो यो क्वेसन। ल, यति नै हो। सब्सक्राइब गर्नुहोला, अपडेटहरू आइरहेको हुन्छ।